जनताले आज लाइभ नगर सभा हेरिरहेको छ। मिलेर बसिरहेको सबै साथीभाइहरू पदीय जिम्मेवारी लिनको निमित्त लछार मछार गरेर भर्खरै तपाईँको चाहिँ भेडा बाख्रा जस्तो छुटेर बस्नुपर्ने धराने जनताले हेरिरहेको छ लाइभमा। तपाईँ हाम्रो कतिको नैतिकता रहेछ भनेर धराने जनताले हामीलाई लाइभ हेरिरहेको छ।
यहाँ सदनमा, प्रदेशमा सदनमा, सङ्घीय सदनमा सत्ता पक्ष र प्रतिपक्षको हुरो हुँदैन भन्ने उहाँको वाक्यांश मलाई झन्झन याद पारिरहेको छ। आज त्यही खेल नगरसभामा भएको छ। प्रदेश नगरसभामा सत्तापट्टि एकतर्फ देखिएको जस्तै भान भएको छ, विपक्षपट्टि एकातिर भएको भान भएको मलाई आभास भएको छ, मन जुरिरहेको छ। यो अवस्थामा धरानको समग्र विकासमा टेवा पुग्ने हुँदैन र कुनै एउटा व्यक्ति, एउटा पार्टीको समग्र विकास गर्ने समितिमा सहमतिको आधारमा सबैजना विकासको निम्ति आएकोदेखि अघि नगरसभामा एकछिन हेर्दा एकातिर यता एकातिर यता दिइरहेको अवस्था थियो। त्यहाँबाट एउटा कुनै पार्टीको दममा लगेर सबैको विकास गर्ने हेतुले गर्दाखेरि सहमतिको आधारमा लैङ्गिक समानताको कुरादेखि लिएर धार्मिकदेखि लिएर जातीय समानताको कुरा लिएर सबैको आउनुपर्ने त्यो अवस्था नदेखिएकोले आज दुईटा जिल्लामा विभाजन भएको अवस्थामा मैले गरेका समर्थनका न्यायिक समितिमा गएका समर्थन म फिर्ता लाने, सम्पूर्ण नामहरूमा मेरो समर्थन फिर्ता रहँदै यस्तो अवस्थामा किता काँट गरेर नगरसभामा बस्न मेरो मनले मानिरहेको छैन। अन्य साथीको धारणा के रहन्छ उहाँहरूको विचार हो। म यो किता काँटमा बस्न एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ भन्दै म यहाँबाट नगरसभाका जति पनि साथीहरूलाई जो जसै नाम प्रस्ताव गर्नुभएको छ ती साथीहरूलाई नगरको विकास, धरानको विकासमा यहाँहरूको टेवा पुरोस्। सबै साथीहरूलाई शुभकामना दिन चाहँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सबै वडा अध्यक्षज्यूहरू तथा नगर सदस्यज्यूहरूमा म मिङमा भोटेको तर्फबाट फेरि पनि म हार्दिक नमन अभिवादन पठाउन चाहन्छु। हुन त यो संसदीय अभ्यासमा यस्तै हुँदो रहेछ। म एउटा लोपोन्मुख सीमान्तकृत समुदायको जातिबाट म प्रतिनिधित्व गर्दै म निर्वाचित भएर आज यो नगरसभामा म उभिएर म कुरा राख्नु पाउँदाखेरि मलाई गर्व महसुस भएको छ र कता कता म भावुक पनि भइरहेको छु। आज हामीले सबैजना मिलेर धराने जनताले धरानलाई बनाउनुको निमित्त तपाईँ हामीलाई जनताले चुनेर यहाँ पठाउनुको कारण चाहिँ सबैजना मिलेर धरानलाई बनाउनु भनेर पठाएको जस्तो मलाई लाग्छ कि यहाँ तपाईँ हामी नगरसभामा चुनाव लड्नुपर्ने, यहाँ तपाईँको चाहिँ एक त मुलुक र जनताले तपाईँको चाहिँ राजनीतिप्रति अविश्वास पैदा गरिरहेको अवस्थामा धराने जनताले आज लाइभ नगरसभा हेरिरहेको छ। मिलेर बसिरहेको सबै साथीभाइहरू पदीय जिम्मेवारी लिनको निमित्त लछार मछार गरेर भर्खरै तपाईँको चाहिँ भेडा बाख्रा जस्तो छुटेर बस्नुपर्ने धराने जनताले हेरिरहेको छ लाइभमा। तपाईँ हाम्रो कतिको नैतिकता रहेछ भनेर धराने जनताले हामीलाई लाइभ हेरिरहेको छ। हामीले भनेका थियौँ समावेशीको आधारमा सबै समितिमा हामी मिलेर धरानलाई बनाऊ, तर सबै समिति हामीलाई नै चाहिने, हामीभन्दा बाटो कोही छैन, हामीभन्दा ठुलो कोही छैन। 2074 सालमा नेकपा एमाले धराने जनताले धुलो चटाएको, नेकपा एमालेको साथीहरूले बिर्सेमा रहेन रहेछ भनेर आज यो खालको क्रियाकलाप तपाईँले देखाउनु भएको छ। ठिकै छ, यो तिनटै समितिदेखि हामी पछाडि हट्छौँ। चलाउनुहोस् धरान उपमहानगरपालिका, एक लोटी चलाउनुहोस्, तर यो आजको गतिविधि र क्रियाकलाप पनि धराने जनताले लाइभ हेरेर यसको तपाईँको चाहिँ रिजल्ट 2084 सालमा नेकपा एमालेलाई पक्कै पनि धराने जनताले दिने छ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। र साथै हामी यो तिनटै समितिबाट कुनै पनि सदस्यमा हामी नरहने गरी हामी फिर्ता लिन चाहन्छौँ। यो नगरसभा तपाईँहरूले चलाउनुहोस्, यो तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
म सदस्यज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु। प्रस्तावित समितिहरूमा केही नामहरू दिनुभएको थियो, ती नामहरू फिर्ता लिनुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि यी समितिहरूमा रहनुभएका संयोजक र नामहरूको, संयोजक र सदस्यहरूको नामहरू वाचन गरेर सुनाउँदछु। सार्वजनिक लेखा समितिमा संयोजक श्री ब्रह्मज्ञ भट्टराई, सदस्य श्री राजेश राज मोक्तान, सदस्य श्री झुमादेवी गुरुङ र सदस्य श्री पञ्चमी राई र सदस्य श्री शमशेर बर्देवा। त्यसैगरी न्यायिक समितितर्फ सदस्य श्री चुनु थापा र सदस्य श्री झरना सुनवार मुखिया। त्यसैगरी विधायन समितितर्फ संयोजक श्री कृष्णबहादुर राई, सदस्य श्री राजेन्द्र नेउपाने, सदस्य श्री विजय राई, सदस्य श्री तारा तामाङ गोले र सदस्य श्री टेकबहादुर विक। टेक कुमारी। यो लेखाइमा अलिकति अस्पष्टता नहुँदा अलिकति कन्फ्युज भएछु र विधायन समितिका अन्तिम सदस्यको नाम डेक कुमारी विक रहेको जानकारी गराउन चाहन्छु। अब म यस गरिमामय सभामा आर्थिक वर्ष 2078-79 मा कार्यपालिकाबाट विभिन्न मितिहरूमा भएका निर्णयहरू अनुमोदन गरिदिन आग्रह गर्दछु।
अब हामीले गरिसकेको कुरा हामीले गऱ्यौँ पहिला अनि निर्णय गरिसकेको त कार्यपालिका गरेको निर्णयलाई अनुमोदन गरिदिनु भयो।
कार्यपालिकाबाट भइसकेका निर्णयहरू ताली बजाएर अनुमोदन गरिदिनु होला। र हामी सभाको अन्त्यमा आइपुगेका छौँ। हाम्रा सम्पूर्ण सदस्यहरू लगायत हामी सबैको दायित्व रहन्छ यो धरानलाई चाहिँ नै सुशासित र विकसित बनाउनु। यसमा हामीले अहोरात्र खटेर भूमिका निभाइरहेकै छौँ। सबै कुरा आजको यस बैठकमा सौहार्दपूर्ण तरिकाले नै भएको जानकारी गराउन चाहन्छु। सिवाय एउटा विषय, यही समितिहरू गठन गर्ने कुरामा हामीले सहमतीय प्रणाली अपनाएकै हो, तर सहमति नजुट्दाखेरि हामी लोकतन्त्रमा छौँ, लोकतन्त्रमा चुनाव हुन्छ। चुनावमा 51% मतलाई बहुमत भनिन्छ र त्यो बहुमतले के निर्णय गर्छ त्यसलाई हामीले मान्नुको विकल्प रहँदैन। त्यसो भएको कारणले गर्दा यी नामहरू समावेशी तरिकाले सबैबाट जुट्न सकेको भए हामीले अत्यन्त धेरै कोसिस गरेकै हो। यही कुराको लागि मैले उपमेयरज्यूलाई हराएको थिएँ। उहाँले भरमग्दुर कोसिस गर्नुभएकै हो, अन्तिम समयसम्म गर्नुभएकै हो, तर त्यहाँबाट सहमति नजुटेको कारणले हामीले चाहिँ नामहरू लिएर चुनाव गर्नुपर्ने भन्नेसम्मको जानकारी यहाँ गराउँदाखेरि केही हाम्रा साथीहरू उहाँहरूलाई सन्तुष्टि जनाउनु भएको छ, तर विधिलाई हामीले स्वीकार्नुको विकल्प नरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र आजको यस हाम्रो नगरसभा यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। नमस्ते।